किनभने पाइसकेको फिल्म एउटा अफिसियल पोस्टर पनि सार्वजनिक भइसकेको फिल्म हिरोले त कहाँ छोड्छ र, होइन?
हो।
सुरुमा साइन गर्ने बेलामा नै विचार गरिन्छ नि त, त्यो त फिल्म गर्ने कि नगर्ने भन्ने कुरा। पल्सालाई यति बेला के भएको छ त थाहा?
उम्, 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 उम्,
पोलेमाथि फकुन्डो, पोलेमाथि फकुन्डो, पोलेको बेलामा के हुन्छ, फकुन्डो आउँछ नि, भनेको फुल्छ नि, फोका उठ्छ नि, त्यही माथि लात्ती भकुन्डो भनेको त्यही माथि बल ल्याएर हान्यो भने कति दुख्छ।
उम्, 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 हो।
फिल्मका अन्य कलाकारहरू छ नि, विशेष गरी यसको निर्माण टिमले भन्दा पनि फिल्मका अन्य कलाकारहरूले पल्सा यो फिल्ममा खेल्यो भने हामी नखेल्ने भनेर भनेका छन् अरे भनेर मार्केटमा हल्ला चलेको छ है। हुन सत्य तथ्य।
अनि के सर, अब भोलिदेखि होइन, भोलिदेखि अर्को एउटा नयाँ फिल्म आउँदैछ खुसमा।
खुसमा
चलचित्र खुसमाले कस्तो गर्ला त सर व्यापार? यो चलचित्रले के सुकेको नेपाली चलचित्र क्षेत्रलाई उठाउला? गयो गयो गयो, पल्साको करियर यति बेला नराम्रोसँग धुलो खायो है। पल्सालाई यति बेला मेकरहरू पनि तर्सिएका छन् अरे फिल्म चलचित्रमा लिनका लागि। आखिर त्यस्तो के गरेका छन् त पल्साले होइन? पल्साको नाम सुन्ने बित्तिकै सबै डराएका छन्। यहाँ त सुन्नमा आएको छ कलाकारहरू पनि पल्सासँग फिल्म खेल्नका लागि डराउँछन्, फिल्म फ्लप हुन्छ भनेर। आखिर के हो त सत्य तथ्य कुरा? साँच्चैकै फिल्म रामायणले बक्स अफिसमा आजको दिनसम्म आइपुग्दाखेरि कति कलेक्सन गर्यो? यो चलचित्र हिट भएको छ कि छैन, फ्लप भएकै हो त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी सम्भालाको अवस्था के छ त? बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ? त्यसै गरी भोलिदेखि चाहिँ अर्को एउटा धमाकेदार फिल्म आउँदैछ है खुसमा। धीरज मगर र उपासना सिंह ठकुरीले फेरि नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउनका लागि आउँदैछ। Finally Dhiraj Magar is back भनेर सबैले भनेका छन्। के होला त भोलिको दिनमा कति कमाउन सफल होला? यसै विषयमा हामीले चर्काचर्की गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी सम्भालाको बारेमा चर्चा गरौँ है।
Okay sir,
सम्भालाको अवस्था के छ सर? बक्स अफिसमा त भारी गिरावट आयो भन्ने सुन्नमा आएको छ होइन, के छ यसो भनिदिनुहोस्।
यस्तो छ सर, सम्भालाको अवस्था पनि पछिल्लो समयमा अत्यन्त नाजुक भइरहेको देखिएको छ। सुरु शुक्रबारको दिनमा चाहिँ यसले 25-30 लाखको कलेक्सन गरेको थियो। शनिबारको दिन यो फिल्मले चाहिँ लगभग 50 लाखको कलेक्सन पार गरेको थियो। त्यसपछि घट्दै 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 गयो होइन, त्यसपछि 15-20 लाखमा झऱ्यो, त्यसपछि 5-10 लाखमा झऱ्यो। अहिले मङ्गलबारको दिनमा चाहिँ यो चलचित्रले चाहिँ हिजोको दिनमा चाहिँ यो चलचित्रले चाहिँ लगभग 4-5 लाखको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यो हिसाबले हेर्ने हो भने लगभग लगभग सम्भालाको पनि ओह्रालो यात्रा धेरै नै तल गइसकेको छ। अब अत्यन्त गाह्रो नाजुक स्थिति आइसकेको छ सर।
अब के छ त नेपालको कलेक्सनले सम्भालालाई के फरक पर्ला र?
नेपालको कलेक्सनले खासै फरक पर्ने अवस्था चाहिँ छैन सर, किनभने यो इन्टरनेसनल फिल्म हो एक हिसाबले। विश्व बजारबाटै विभिन्न अवार्डहरूबाटै होइन, विभिन्न चाहिँ विश्व बजारबाट चाहिँ यसको कलेक्सन चाहिँ भइसकेको छ। त्यो हिसाबले 14 करोड लगानी अब डुब्यो फ्लप भयो भनेर भन्नु चाहिँ परेन। तर नेपालमा राम्रो कलेक्सन गर्न सक्थ्यो होला सायद। नेपालीमा चाहिँ भाषामा चाहिँ यो फिल्म राग बनाइदिएको भए होइन, एक हिसाबले चाहिँ त्यो भाषा डबिङ गरेर चाहिँ नेपालीमा पनि चलाइदिएको भए अलिकति राम्रो हुन्थ्यो होला। हुन त कमर्सियल फिल्म थिएन, इन्टरटेनमेन्ट बेस्ड फिल्म थिएन होइन, एक्सन फिल्म थिएन, कमेडी फिल्म थिएन, लभ स्टोरी पनि खासै त्यस्तो बवन्डर लभ स्टोरी पनि केही होइन, नर्मल कथा हो एउटा गाउँको होइन, अब एउटा आध्यात्मिक कथा हो, जे भए पनि एउटा फरक धारको कथा हो। त्यो हिसाबले चाहिँ अलिकति यो चलचित्रले चाहिँ सुरुवातको दिनमा अलि राम्रो साथ पाए पनि दर्शकको अलि धेरै गुनासो के आयो भने मान्छेहरूले यो फिल्म बुझेनन्।
हो,
यो गुनासोले गर्दा चाहिँ सबै नेपाली दर्शकहरूको लागि फिल्म नभएको चाहिँ देखियो, जसको कारणले गर्दा पछिल्लो समयमा चाहिँ यसको कलेक्सनमा अत्यन्त भारी गिरावट आएको हामीले देख्न सक्छौँ। हजुर
सही सही। अनि सर अब चर्चा गरौँ हामी फिल्म रामायणको तर्फ है।
हजुर,
रामायणको पनि बक्स अफिस कलेक्सनमा भारी गिरावट आएको छ, चलचित्रको सो पनि धेरै कम भएको छ भन्ने चर्चा चलिरहेको छ। के छ त सर, कति कमायो हिजोको दिनमा र टोटल बक्स अफिस कलेक्सन कति भयो त?
अब दुःखका साथ भन्नुपर्छ, मुटुमाथि ढुङ्गा राखी भन्नुपर्छ, रामायण पनि अब विशेष गरी पतनको स्थितिमा जाने निश्चित भइसकेको छ। अब पल्साका फ्यानहरूले जति नै बोले पनि, जति नै प्रयास गरे पनि यो फिल्मलाई हिट बनाउनको लागि, ब्लकबस्टर बनाउनको लागि केही गर्न सकिने अवस्था अब देखिएको छैन, किनभने भ्याइने अवस्था आइसकेको छ रामायणको छ है।
हो।
लगभग हामीले पनि एकदम साथ सपोर्ट दिएकै हो, पल्साका फ्यानहरूले पनि राम्रो साथ सपोर्ट दिनुभएको यो अत्यन्त खुसीको कुरा हो। हामीलाई पनि धेरै खुसी लाग्यो, धेरै मान्छेहरूले गएर हेरिदिनु पनि भयो यो चलचित्रलाई होइन, राम्रो थियो फिल्म पनि, हामीले भनेकै हो। र फिल्मका केही कमी कमजोरीहरूको पाटोलाई लिएर बजारमा यति ठुलो बवन्डर मचाइयो कि यो चलचित्रलाई पत्ता साफ नै गरियो आखिर होइन। लगभग हुन त कस्टमर is God भनिन्छ, भ्युवर्स are God भनिन्छ होइन।
अब दर्शकहरूले नै मन नपराएपछि त के भन्ने र कसलाई दोष दिने होइन। लगभग लगभग दर्शकहरूले हेरिदिएन, सोचे जति चाहिँ जति हाइप थियो त्यो अनुसारको साथ पाएन, जसको कारणले गर्दा फिल्मको कलेक्सनमा त अहिले एकदमै भारी गिरावट आएको छ। विशेष गरी हिजो मङ्गलबारको दिन यो चलचित्रले लगभग लगभग 2 देखि 3 लाख कमाएको भन्ने जानकारी प्राप्त भएको छ। 2-3 लाख है, हेर्नुहोस् है, अहिले हेर्नुहोस् बिग हाइप मुभी छैन, यति बेला 2-3 लाखको अवस्था छ। अब भोलिदेखि त नयाँ फिल्म आउँदैछ, त्यसको बारेमा त हामी चर्चा गरिहाल्छौँ। जम्मा 2-3 लाखको कलेक्सन भइसकेपछि अब टोटल कलेक्सन कति भयो त भन्ने प्रश्न आउँछ। टोटल कलेक्सनमा चाहिँ लगभग लगभग 2 करोडको आँकडामा पुग्न लागेको अवस्था देखिएको छ। 1 करोड 95 लाख भनेको थिएँ मैले हिजोसम्म, अब 2-3 लाख जोडेर चाहिँ 1 करोड लगभग 97-98 लाखसम्म चाहिँ 1 करोड 98 लाख बराबरको कलेक्सन चाहिँ भएको देखिएको छ। 2 करोडको आँकडा पनि अझै पुरा गर्न गाह्रो भइरहेको छ। यो हिसाबले एकदमै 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 नाजुक स्थिति चाहिँ देखिएको छ।
भनेपछि अब चलचित्र रामायणको life time box office collection भनेको कति होला त sir?
Life time box office collection यसको 2 करोडभन्दा बढी हुन सक्ने सम्भावना छैन सर।
छैन।
अब भोलिदेखि नयाँ चलचित्र खुसमा आउँदैछ, त्यो आएपछि त धेरै हलहरूमा अब त्यही चल्छ, धेरै सो पनि त्यसैले पाउँछ, मान्छेहरू पनि त्यही हेर्न जान्छन्। भनेपछि भोलिदेखि त कलेक्सन झनै गर्छ। आजको दिन पनि अब 1-2 लाख रुपियाँ कमाउला सायद आजको दिनमा, र भोलिको दिनदेखि त अब लाखबाट कता झर्छ, हजारमा झर्छ। अब हजार कमाएर कहिले पुऱ्याउने हो पैसा होइन, कहिले आफ्नो लगानी उठाउने हो।
हजुर।
त्यो हिसाबले 2 करोडको यसको लाइफ टाइम कलेक्सन लगभग 2 करोड नै हो। यो कुरा चाहिँ लगभग कन्फर्म भएको देखिएको चाहिँ छ। अब विदेशतिर पनि चलेर अब विदेशबाट पनि कलेक्सन भयो भने त त्यो छुट्टै कुरा हो, नत्र भने नेपालभित्रको कलेक्सन चाहिँ यसको 2 करोडभन्दा बढी जाने चाहिँ देखिएको छैन।
सही हो, सही हो, सही हो।
हजुर
अनि के सर, अब यो चलचित्र रामायणको व्यापार एकदम खस्कियो होइन।
हजुर
अब चलचित्र रामायणमा जुन पल शाहको लुक्स छ नि, गेटअप छ नि, त्यसलाई पनि मान्छेले धेरै नकारात्मक टिप्पणी गरे कि त्यसको असर होइन आगामी फिल्महरूलाई पनि परेको देखियो कि होइन।
हो हो
जस्तो अब चलचित्र कल्लीबाट उनलाई निकालियो भने हल्ला छ होइन, उनको आउँदै गरेको फिल्म मायावी पनि अब तिहारको बेलामा रिलिज हुँदैन भन्ने हल्ला छ होइन।
डेट सर्यो हो।
यो खास किन यस्तो भएको सर, यसो भनिदिनुहोस् न सर।
यस्तो छ सर, कस्तो हुन्छ भने तपाईँको होइन ओह्राली लागेको बेलामा मान्छेले पछाडिबाट झन् धकल्छन् अरे के, हुन्छ नि, ओह्रालोमा दौडेको बाघलाई मृगले लहाड्छ भन्ने एउटा भनाइ छ नि।
हो, भनेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ मेकरहरूको सातो गएको हो त पल्सालाई देखेर?
मेकर्सहरूको सातो गएको भन्दा पनि यहाँ सातो गए झैँ चाहिँ देखिएको छ है, सातो एक्ज्याक्टली गएकै हो भनेर कन्फर्म तरिकाले भन्न त अलिकति गाह्रै होला, तर केही मेकरहरूको चाहिँ सातो गएको अवस्था चाहिँ देखिएको छ। पल्सालाई यति बेला के भएको छ त सर, पोलेमाथि फकुन्डो, पोलेमाथि फकुन्डो, पोलेको बेलामा के हुन्छ, फकुन्डो आउँछ नि, भनेको फुल्छ नि, फोका उठ्छ नि, त्यही माथि लात्ती भकुन्डो भनेको त्यही माथि बल ल्याएर हान्यो भने कति दुख्छ।
हो
त्यस्तै एकदमै ठुलो पीडा वज्रपात चाहिँ पल्सालाई परेको छ है।
हो,
उनको एउटा बिग हाइप मुभी अब अपकमिङ कल्ली मुभी चाहिँ उनको आउनेवाला थियो। यसको पोस्टर पनि पहिला हामीले सार्वजनिक भएको बेलामा पनि त्यसको बारेमा चर्चा गरेकै हो। कस्तो बवाल पोस्टर थियो उनको, एक्सनको त्यो जुन हुन्छ अवतार बवाल देखिएको थियो होइन। अब त्यो चलचित्रमा पल्सालाई निकालियो भन्ने हल्ला चाहिँ अहिले मार्केटमा बवन्डरै रूपमा चलेको छ। हुन त निकालियो नै भनेर अफिसियल्ली निर्माण टिमबाट पनि त्यस्तो खबर आएको त छैन।
भनेको त छैन, पल्साले पनि भनेका छैनन्।
लक्ष्मण सुनारजी हाम्रो चाहिँ यता कल्ली फिल्मको निर्देशकले पनि पल्सालाको सट्टामा हामीले चाहिँ सौगात मल्ललाई राख्यौँ भनेर चाहिँ अफिसियल्ली घोषणा गरिसक्नु भएको त छैन। र पल्साले पनि म त्यहाँबाट निक्लेँ अथवा मलाई त्यहाँबाट निकालियो भनेर अफिसियल्ली घोषणा गर्नुभएको त छैन। तर ठुला ठुला अनलाइन मिडियाहरूले पनि यसलाई कभर गरिसकेको अवस्था हेर्दाखेरि चाहिँ लगभग लगभग पल्सा निक्लेको हो भन्ने कुरा चाहिँ जानकारी चाहिँ लगभग लगभग पल्सालाई निकालिएको हो अथवा पल्सा आफै निक्लिएका हुन् भन्ने कुरा चाहिँ यहाँ कन्फर्म भइसकेको छ। यहाँ विशेष गरी दुईवटा अवधारणा चाहिँ विशेष गरी देख्न पाइन्छ सर। एक यतातिर चाहिँ पल्साका फ्यानहरूले भनिरहेका छन् अब पल्साको नयाँ चलचित्र मोहर होइन, त्यसपछि मायावी होइन लगायतका चलचित्रहरूमा चाहिँ अब एउटै समयमा सुटिङ पर्ने भएर चाहिँ कल्लीको सँगै सुटिङ पर्ने भएर पल्साले नभ्याएर चाहिँ कल्ली फिल्म छोडेका हुन् भनेर चाहिँ भनेका छन्। तर वास्तवमा यो चाहिँ खासै सत्य जस्तो चाहिँ देखिएको छैन है, किनभने पाइसकेको फिल्म एउटा अफिसियल पोस्टर पनि सार्वजनिक भइसकेको फिल्म हिरोले त कहाँ छोड्छ र होइन।
हो।
सुरुमा साइन गर्ने बेलामा नै विचार गरिन्छ नि त, त्यो त फिल्म गर्ने कि नगर्ने भन्ने कुरा। पक्कै पनि पल्साले छोडेको चाहिँ यो फिल्म होइन, यो कुरा चाहिँ लगभग यसो हेर्दाखेरि पनि देखिएको छ। र अर्कोतिर welcome to the team भनेर चाहिँ यता लक्ष्मण सुनारजीले चाहिँ यता सौगात मल्ललाई भनिसकेपछि अब लगभग लगभग अप्रत्यक्ष रूपमा के जानकारी भएको छ भने चाहिँ पल्सा चाहिँ यो फिल्मबाट बाहिरिएका छन् एकदमै।
तर यहाँनिर पनि किन बाहिरिए त, किन निकालिए त पल्सालाई भन्ने प्रश्न, यो चाहिँ प्रश्न भयो।
हो, यो चाहिँ प्रश्न भयो क्या।
अब यहाँनिर हेर्नुहोस् है, खास कारण चाहिँ दुई तिनवटा कारण देखिएको छ कि। एउटा कारण रहेको छ यो रामायण चलचित्रको कलेक्सन है। रामायण चलचित्रको जुन हाइप थियो नि, त्यो हिसाबले अब यो फिल्मले त बबाल गर्छ होला, ब्लकबस्टर बन्छ होला भनेर धेरैले एक्सपेक्ट गरेका थिए। अब यो ब्लकबस्टर भएपछि अबको पल्साको पछिको फिल्म पनि ब्लकबस्टर हुन्छ भनेर निर्माण टिमहरू खुसी थिए। तर भएन त्यस्तो, सोचे जस्तो त भएन, सोचे झैँ जिन्दगी रहेनछ भयो होइन। अब के भयो, ठ्याक्कै उल्टो भयो। फिल्म त नराम्रो तरिकाले पछारियो। विशेष गरी यसको दारीको बिल्ला भयो, यसको डाइलगको बिल्ला भयो, यसको चाहिँ हरेक गेटअपदेखि लिएर हरेक एक्टिङ नै मिलेन भनेर चाहिँ यहाँ सोसियल मिडियामा अहिले ट्रोलिङ भइरहेको छ। प्रियङ्का कार्कीको एक्टिङ पनि मिलेन, पूजा शर्माको एक्टिङ पनि मिलेन र पल्साको एक्टिङ पनि मिलेन भनेर चाहिँ भनिरहेका छन्। हुन त पल्साको अभिनय अत्यन्त उत्कृष्ट थियो यसमा, होला मेकअप आर्टिस्टहरूको केही कमजोरी होला अथवा डाइलग चाहिँ लेख्ने हुन्छ नि राइटरको केही कमी होला, उनले दमदार डाइलगहरू राख्न सकेनन्, त्यो कारणले गर्दा चाहिँ अझै अलिकति सशक्त देखिएन। तर पल्साको अभिनय आफ्नो आफ्नो ठाउँमा हेर्ने हो भने चाहिँ बबाल थियो कि।
हो
तर पनि के भयो, ट्रोलिङले गर्दाखेरि अब दर्शकहरूले कस्तो भन्छन् त्यो कुरालाई हेर्ने नि त खास त। अब कलाकारले त म आफूले आफूलाई राम्रो छु भनेर भनेर भएन, दर्शकहरूले राम्रो मानिदिनु पऱ्यो। हो, दर्शकहरूले ट्रोलिङ गरेको भएर अब पल्साको अभिनयलाई दर्शकले मन पराएनन्। अब रामायण चलचित्र खस्क्यो भनेपछि अब पल्साको एक्सन अवतारमा फिल्म आयो भने त्यो पनि जान्छ, सिद्धिन्छ, भ्याइयो भनेर चाहिँ मान्छेहरूले अन्दाज लगाएका छन्।
हो जान्छ भन्ने भयो। हो
र त्यो मेकर्सहरूले पनि त्यही सोचे। भनेपछि अब पल्साको यो एक्सन फिल्म चलेन रामायण, भनेपछि अब कल्ली पनि एक्सनै अवतार देख्नुभयो त, त्यसमा अवतार कस्तो त्यो गन लिएको होइन, त्यसमा पनि लगभग लगभग यस्तै रामायणकै हालत हुन्छ भने चाहिँ मानेर चाहिँ कल्लीबाट चाहिँ निकालिएको हुने आधार एउटा यो हो। अर्को भनेको चाहिँ कस्तो छ भने पल्साको जुन पुरानो एउटा चाहिँ गल्ती छ नि, एक समयमा उनले गरेको काम, हुन त त्यो एउटा आपराधिक दृष्टिकोणले अपराध त मानिने कुरा हो र उनले त्यसको सजाय पनि भोगेकै समय होइन, र त्यसको प्रायश्चित पनि भयो होला र उनलाई चाहिँ माफ पनि गरियो होला, तर त्यो बितिसकेको कुरा सकियो, अब उनले नयाँ लाइफ बिताउँदै थिए, फेरि उनलाई त्यही चाहिँ कुरामा चाहिँ झोस्न थालेको चाहिँ यसो देखिएको छ। यहाँ चाहिँ उनको पुरानो त्यही कुरालाई लिएर होइन उनी चाहिँ एउटा
त्यो चाहिँ पुरानो कुरालाई विशेष गरी पूजा शर्माले लिएर आइन् कि है।
विशेष गरी अब पूजा शर्माको अलिकति मिस्टेक भएको कि फिल्म आउनुभन्दा 2-3 दिन अगाडि चाहिँ उनले खुरुको आफ्नो चाहिँ फिल्मको मात्रै प्रचार गरे भए हुन्थ्यो, तर बिचमा उहाँले अलिक बढी बोलिदिनु भयो अनि कलाकारले अलिक बढी बोल्ने बित्तिकै फेरि मार्केटमा त्यसको ट्रोल गरिहाल्छन्।
हो हो
पूजा शर्माले त्यो बोल्नाले चाहिँ के भयो, फेरि त्यो बितिसकेको हुन्छ नि, सुकिसकेको घाउ फेरि के भयो, आलो बनेको छ अहिले। सुकिसकेको घाउ, पल्साको सुकिसकेको घाउ फेरि आलो बनाइएको छ, फेरि उनलाई त्यही कुराले चाहिँ एउटा हुन्छ नि गिल्टी बनाउने प्रयास गरिएको छ, एउटा यो। र अर्को कुरा चाहिँ कल्ली चलचित्रमा सर होइन, फिल्मका अन्य कलाकारहरू छ नि, विशेष गरी यसको निर्माण टिमले भन्दा पनि फिल्मका अन्य कलाकारहरूले पल्सा यो फिल्ममा खेल्यो भने हामी नखेल्ने भनेर भनेका छन् अरे भनेर मार्केटमा हल्ला चलेको छ है। हुन सक्ने तथ्य के हो त्यो त अब उहाँहरूलाई थाहा होला, तर मार्केटमा यो हल्ला चलेको छ, अन्य कलाकारहरू चाहिँ नखेल्ने अरे पल्सा खेल्यो भने, त्यो भएर बाध्य भएर निर्माण टिमले निकालेको हो। अब यो कुरा चाहिँ निकाल्यो भनेर भन्न पनि मिलेन, किनभने अब पल्साका फ्यानहरू पनि फेरि विरोध गर्न उत्रेलान् फेरि होइन, त्यो हिसाबले चाहिँ अफिसियली जानकारी नदिए पनि लगभग निक्लेको कुरा हो भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। र यी तिनवटा कारणले गर्दा चाहिँ कल्ली चलचित्रबाट चाहिँ पल्सालाई निकालिएको भन्ने कुरा चाहिँ आएको छ। साथै साथै अन्य फिल्महरूमा पनि पल्सालाई लिनको लागि चाहिँ अब चाहिँ अलिकति गाह्रो हुने अवस्था चाहिँ देखिएको चाहिँ हुन्छ।
सही हो, सही हो, सही हो, त्यही हो होइन। मान्छेको अब एउटा जिन्दगी हुन्छ नि, कहिले दुःख कहिले सुख होइन। पल्सालाई पनि यति बेला दुःख परेको छ होइन, र उनलाई दुःख पर्यो भन्दैमा होइन आत्तिनु पनि पर्दैन, फेरि सुखको समय पनि आउँछ। अब यस्तो अवस्थामा पल्साबाट चाहिँ कस्तो कदम चाल्लान् त उनले, के गर्दा ठिक होला, के गर्लान् उनले?
यस्तो छ तर पल्साले के गर्छन् भन्ने भन्दा पनि यो समयको खेल हो कि सर, यो कहिले उतार कहिले चढाव होइन। अब अहिले बलिउडमा हेर्न सक्नुहुन्छ नि तपाईँले, अक्षय कुमारको त्यस्तै अवस्था छ। कुनै बेलाका खेलाडी सुपरस्टार एक से एक ब्लकबस्टर फिल्म दिने व्यक्ति थिए अक्षय कुमार। अहिले के छ, उनको लगातार फिल्म राम्रो हुँदा हुँदै पनि फ्लप भइरहेको छ। रक्षाबन्धन फ्लप भयो, अस्ति भर्खर खेल खेलमै भन्ने फिल्म आयो फ्लप भयो होइन। उनले अब के अरे जति पनि फिल्म ल्याउँछ नि पछिल्लो समयमा सब के भएको छ, सर्फिरा भन्ने फिल्म फ्लप भयो होइन।
हो हो हजुर।
तर पनि उनको हो टाइगर श्रफ बडे मिया छोटे मिया त्यो पनि के भयो, सिद्धियो, फ्लप भयो।
अनि त्यो टाइगर श्रफसँग आएको थियो नि एउटा फिल्म के अरे, हो त्यो पनि आफू त सिद्धे सिद्धे टाइगर श्रफलाई पनि सिद्धे त्यो फिल्ममा चाहिँ।
टाइगर श्रफ त अलरेडी सिद्धिएकै छन् सर, टाइगर श्रफ त पहिलेदेखि सिद्धिरहेकै हुन्, गणपति हो त्यस्तै हो।
हो हो, गणपति पनि त्यस्तै हावा होइन,
त्यही भएर हो हरेक मान्छेको उतार चढाव हुन्छ क्या लाइफमा है, स्टारहरूदेखि लिएर मान्छे सामान्य हाम्रो जिन्दगीमा त हुन्छ भनेपछि
हो त्यो हुँदो रहेछ। शाहरुख खानको पनि त पठान आउनुभन्दा अगाडि त लास्टै खतम स्थिति थियो नि त होइन।
हो। योभन्दा अगाडि देख्नु भएन तपाईँले बलिउडमा चाहिँ तपाईँको प्रभासको पनि आदि पुरुष फ्लप खायो, राधेश्याम फ्लप खायो होइन, एक से एक फिल्म फ्लप भएको छ, फ्लप भएको छ। तर जब सलार आयो नि त्यसपछि उनको ब्याक भएको त्यो स्टारडम, त्यसपछि कल्की आयो, झन् त्यो स्टारडमको अहिले बवाल चाहिँ हुन्छ नि, उचाइ चाहिँ चुली हो। त्यस्तै हो, कलाकारको एउटा डाउनफलको टाइम आउँछ पक्कै पनि, हरेक कलाकारको आउँछ। अनमोल केसीको पनि आएको थियो छड्के दुईको बेलामा हो।
आएको थियो छड्के दुई नराम्रोसँग पछारियो होइन, त्यसपछि अब
त्यसपछि उनले मेहनत गरेर अहिले फर्की फर्कीमा फेरि आफ्नो स्टारडमलाई चाहिँ ब्याक गरे नि उनले।
ब्याक गर्यो।
त्यसै गरी पल्साको पनि अहिले रामायणले उनको स्टारडम गुमेको छ है। तर त्यो भन्दैमा पल्सा चाहिँ अब गए सिद्धिए भनेर यदि कसैले सोध्छ भने त्यो गलत छ। पल्साको फ्यानहरू यति छन् नि, यति छन् नि, पल्साको फ्यानहरूले हेरिरहेका छन् कि कहिले पल्साको फेरि बबाल बबन्डर फिल्म आउँछ, अनि त्यसपछि दाउ हान्ने, अनि त्यसपछि एक्का एक्का पल्टिन्छ भन्ने कुरा हेरिरहेका छन् पल्साका फ्यानहरूले।
हो हो हो
हो, एउटा अब यो पछिको फिल्म सायद राम्रो आउला, फिल्मको कन्टेन्ट पनि त दामी हुनु पऱ्यो नि, फ्यानले मात्रै मन पराएर पनि भएन, सबैलाई मन पराउनु पऱ्यो होइन। अब कुनै पनि हिसाबले चाहिँ खोट लाउन नमिल्ने खालको कन्टेन्ट फिल्म त बन्छ पक्कै पनि, पूजा सार्कीहरू जस्तै टाइपको होइन, त्यस्तै फिल्म अब पल्साको एउटा आउने बित्तिकै त फेरि उनले बाजी मारिहाल्छन्, त्यति बेला चाल चलिहाल्छन्, त्यसपछि त फेरि उनको स्टारडम ब्याक हुन्छ।
हो
यस्तै हो सर, उतार चढाव हुन्छ। पल्साले अहिले उनले के गर्छन् भन्ने कुरा मलाई के थाहा छ भने प्रष्ट मलाई थाहा छ, उनले म यो फिल्मबाट निक्ले पनि भन्दैन, मलाई यो फिल्मबाट निकाले पनि केही भन्दैनन्, उनी आफ्नो काम सरसर्ती गर्दै जान्छन् र आफ्नो फिल्मबाट आफ्नो काम देखाउँछन्।
हो सही।
यो प्रष्ट हो। हो, अब मेकर्सहरू अलिकति लगानी गरेको फिल्ममा डरायो, अब कतै फेरि रामायण जस्तै हाम्रो लगानी गरेको डुब्ने हो कि भन्ने हुन्छ, डेढ दुई त्यत्रो करोड करोड लगानी गरेको हुन्छ होइन, डुब्यो भने त झ्याउ भयो नि त, जसले पनि नाफै गर्ने हिसाबले चाहिँ बिजनेस गरेको हुन्छ, अब डुब्यो भने त झ्याउ हुन्छ, पल्सालाई लिएर डुब्ने हो कि भनेर अब
होइन, अब यस्तो सर, यो कल्ली नामै फेरेर अर्को नाम राखेर चलायो भने त छुट्टै कुरो होइन, कल्ली नामै राख्यो भने त पल्साका फ्यानहरूले विरोध गर्छ नि त, फिल्म हेर्दैन नि त नि।
कल्ली त भ्याइयो, पल्सालाई यदि निकालिएको रहेछ भने, निकालेको छैन भने त ठिक छ, नो प्रब्लम होइन, नत्र पल्सालाई निकालिएको रहेछ भने पल्साको फ्यानकै विरोधले पनि, उनीहरूकै ट्रोलले पनि यो कल्ली फिल्म भ्याइन्छ, यो 100% पत्ता।
हो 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 त्यही भएर बरु कि कल्ली नामै नराखिकन अर्को नाम राखेर बरु गरे हुन्छ होइन।
मलाई त कता कता लाग्छ कल्लीबाट पल्सालाई निकालिएको छैन, यो यत्तिकै हल्ला चलाएको हो झैँ चाहिँ मलाई पनि लाग्छ।
हो
तर पनि धेरै नै यहाँ ठुला मिडियाबाट पनि आएको भएर कतै निकालिएको हो कि, अब यत्रो निकालिएको भन्दा बबन्डर हल्ला चलेपछि पनि पल्सा पनि केही नबोल्नु, अनि त्यसपछि लक्ष्मण सुनारजी निर्देशक लगायतका निर्माण टिम पनि केही नबोल्नुले चाहिँ लगभग लगभग निकालेको हो भन्ने चाहिँ कन्फर्म हो कि भन्ने जनाएको चाहिँ हो है सर, त्यो हिसाबले हो।
हो हो सर।
यदि कल्लीबाट पल्सालाई निकालियो र कल्ली फिल्म हिट बनाउँछु भन्ने सोचियो भने चाहिँ त्यो फेरि दिवा स्वप्न हो, त्यो सम्भव छैन होइन।
हो
त्यो चाहिँ पल्साको फ्यानकै विरोधले पनि त्यो सकिन्छ त्यो फिल्म। एउटा फिल्म नराम्रो भयो भन्दैमा, एउटा फिल्म चाहिँ फ्लप भयो भन्दैमा, एउटा फिल्ममा राम्रो कलेक्सन गर्न सकेन भन्दैमा सबैले कलेक्सन गर्दैन भनेर भन्न सकिन्न के। कुन कन्टेन्ट दर्शकलाई मनपर्छ भनेर यहाँ प्रोड्युसर, दर्शक, निर्देशक कसैलाई पनि थाहा हुँदैन।
हो।
थाहा हुने भए त सबैले
अरे बाबा, त्यो दारी पल्साले हालेका हुन् र यार,
होइन होइन, पल्साले कहाँ हालेका हुन्, यो त मेकअप आर्टिस्टको कमजोरी हो नि।
त्यो दारी त्यो मेकअप आर्टिस्टको काम हो नि त।
हो
रत्न पार्कको दारी पल्साले हालेका हुन् होइन नि त होइन।
हो
अब त्यस्तो दारी रत्न पार्कको दारी निर्माण टिमले ल्याएर पल्सालाई लगाइदिने, अनि दोषमा जम्मै पल्सालाई दिने होइन।
हो हो
पल्साले त एक्सन बबाल गरेका छन्, एक्टिङ बबाल गरेका छन् होइन। चलचित्रले धन्न धन्न पल्सा नभएको भए त्यही दुई करोड छोडिदेऊ, यहाँ लाखौँ कमाउनु पनि गाह्रो हुन्थ्यो।
50 लाख पनि कमाउँथेन।
पल्सा यो फिल्ममा रहेर धन्दै धन्दै त्यति 2 करोड कमायो, हो कि नि त?
हो एकदम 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 हो, मान्छु सर, मान्छु।
मान्नुहुन्छ नि तपाईँले? त्यही भएर पल्साले गर्दा त्यति कमायो, त्यही भएर पनि पल्सालाई चान्चुन सोच्नुहुन्न र पल्सालाई जसले चान्चुन सोध्छ नि त्यसले ठुलो गलत काम गर्दैछ भनेर बुझ्नुपर्छ है।
पछुतो हुन्छ, पछुतो पल्सालाई चानचुन सोच्नु हुँदैन, पल्सा भनेको बाबाले हुन् हो।
हो
कहिलेकाहीँ उतार चढाव हुन्छ, कहिलेकाहीँ फिल्म फ्लप हुनसक्छ, त्यो भन्दैमा पल्सालाई यसरी चाहिँ हेला गर्नु चाहिँ ठिक होइन जस्तो मलाई लाग्छ है।
हो हो सही हो, सही हो,
त्यही हो सर, जस पल्साको राम्रो होस् चाँडै, त्यो चाहिँ हाम्रो एउटा विस चाहिँ छ, पक्कै पनि राम्रो होला।
सही हो।
अब आउने चलचित्र मायावीले राम्रो गर्ला, let's see, let's hope.
अनि के सर, अब भोलिदेखि होइन, भोलिदेखि अर्को एउटा नयाँ फिल्म आउँदैछ खुसमा।
हजुर, खुसमा
चलचित्र खुसमाले कस्तो गर्ला त सर व्यापार? यो चलचित्रले के सुकेको नेपाली चलचित्र क्षेत्रलाई उठाउला?
पानी पार्छ सर, यो फिल्मले पानी पार्छ।
हो।
अहिले खडेरी लगाइरहेछ के नेपाली चलचित्रमा, बाहिर पनि खडेरी लगाइरहेछ, सुक्खा छ, भित्र हाम्रो नेपाली चलचित्र क्षेत्रमा पनि खडेरी लगाइरहेछ। खुसमा फिल्मले धीरज मगर र उपासना सिंह ठकुरीले चाहिँ पुरा झरी पार्नेवाला छन् र हरियाली छाउनेवाला छ नेपाली चलचित्र।
तर सर सुन्नु न, तर एउटा कुरा के सर, अहिलेसम्म धीरज मगरको धमाका कस्तो हुन्छ मैले त देखेकै छैन यार।
हजुर होइन, धीरज मगर खास उत्कृष्ट कलाकार हुन् के, उनको अभिनय कति दामी हुन्छ है, राम्रो गर्छन् उनले अभिनय, उनको अभिनय बबाल हुन्छ।
हो
योभन्दा पहिलाको चलचित्रहरूमा पनि मलाई उनको अभिनय मन परेको हो, तर कस्तो भने दर्शकहरूले मन नपराएको हो कि दर्शकहरूले साथ नदिएको के हो, उनलाई जहिले पनि लोद्दर लगाइरहेको हुन्छ।
बब्बाल गरेका उनलाई पनि यो प्राय यो लोदरको शिकार त उनी भएकै हुन्छन् कि होइन?
हो, लोद्दरको शिकार उनी पनि भएकै हुन्, उनको करियर पनि खुब धरापमा परिरहेको अवस्था हो।
हो।
पक्कै पनि यो खुसमा चलचित्र अत्यन्त उत्कृष्ट छ, अब घर ज्वाइँकै टाइपको एउटा फिल्म हो, मगर समुदायको फिल्म होइन, जे भए पनि त्यो अब ग्रामीण भूभागको फिल्म बबाल तरिकाले बनाएपछि त नेपालमा चल्छ, तपाईँलाई थाहा छ नि होइन। ग्रामीण भूभागको फिल्म नेपालमा चाहिँ एकदम राम्रो फिल्म छ, राम्रो कहानी छ, राम्रो प्रेजेन्टेसन गरिएको छ भने चल्छ।
हो, चल्छ।
र यसको गीत र टिजरले ट्रेलरले त बबाल बवन्डर मचायो होइन, गीत त ट्रेन्डिङ नम्बर 1मै गयो होइन।
हो।
त्यो हिसाबले चाहिँ पक्कै पनि यो चलचित्रले भोलिको दिनमा बबाल धमाका मचाउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु र हलहरूले पनि राम्रो साथ दिइरहेको अवस्था देखिएको छ।
हो।
बेलुकासम्म अझै राम्रो रिपोर्ट आउँछ र एडभान्स बुकिङको अवस्था पनि कति छ बेलुकासम्म रिपोर्ट आउँछ। भोलि बिहान हामी यसको रिपोर्ट अझै डिटेलमा ल्याउनेछौँ। पक्कै पनि भोलिदेखि हरियाली छाउँछ है नेपाली चलचित्र क्षेत्रमा। र अब भोलि हरियाली यात्रा सुरु भएपछि दसैँ तिहारसम्म यो हरियाली यात्रा सरर बग्छ। नेपाली चलचित्र क्षेत्रमा त पुरै होइन महोत्सवको सुरुवात हुनेवाला छ। यसको सुरुवात खुस्मा फिल्मले गर्नेछ।
भनेपछि भोलि तपाईँले होइन एक तीर से दो निशान हुन्छ भन्नुभयो होइन? एक तीर से दो निशान मतलब भोलिको दिनमा चाहिँ धीरज मगर is back भनेर पनि हुनेछ होइन? त्यसै गरी खडेरी लागेको चलचित्र क्षेत्र पनि माथि उठ्नेछ, दुइटै काम होला त, पक्का पक्की।
दुइटै काम हुन्छ, दुइटै काम पक्का पक्की हो, पक्का पक्की।
ल
भोलि हामी यसको फर्स्ट सो हेर्न जाँदैछौँ खुस्मा चलचित्रको र फर्स्ट सो हेरेर फर्स्ट रिभ्यू ल्याउनेछौँ। पक्कै पनि बबाल छ होला, एक्सपेक्ट गरौँ। र भोलि आउँछ यसको बबाल धमाकेदार रिभ्यू। तपाईँहरू पनि भोलि हाम्रो च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। 12-1 बजीभित्रमा हामीले यसको रिभ्यू ल्याउनेछौँ, धमाकेदार रिभ्यू, सकेसम्म चाँडो।
सकेसम्म चाँडो आउनेछ है। सही सही। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही हो, अब हाम्रो नेपाली कलाकारहरू होइन, सबैलाई माया गरौँ। कसैको जीवनमा केही दुःख परिरहेको हुनसक्छ, कसैको डाउनफल चलिरहेको हुनसक्छ होइन।
हो।
जस ओह्रालो यात्रा चलिरहेको बेलामा बरु उकाल्ने प्रयास गरिदिउँ, झन् धकल दिने प्रयास चाहिँ नगरौँ, त्यो चाहिँ उचित होइन।
हो।
पक्कै पनि नेपाली कलाकारहरूलाई हामी जस्ता दर्शकहरूको सम्पूर्ण फ्यानहरूको साथ खाँचो छ। सबैले गएर नेपाली चलचित्रलाई गएर फिल्ममा हेरिदिउँ होइन। बलिउड साउथ इन्डियन फिल्मलाई भन्दा चाहिँ हाम्रो नेपाली चलचित्रलाई माया गरौँ। हो, पक्कै पनि आफ्नो चलचित्रमा केही खोट होला, आफ्नो नेपालको चलचित्रमा केही कमजोरी होला, तैपनि आफ्नो सन्तान भनेको आफ्नै सन्तान हो नि त, आफ्नै सन्तानलाई माया गर्नुपर्छ।
हो। हो।
हो, बल्ल हामी देशभक्त नेपाली कहलिन्छौँ। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सँगै भिडियो लिएर आउँछु।
सही।
त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.